हेलो नमस्कार सेवारो, यहाँहरूलाई चाहिँ स्वागत छ रूपाज ब्लगमा। आज पनि न्यू ब्लग न्यू भिडियोको साथ उपस्थित भएको छु र आज चाहिँ विशेष गरेर मैले के चाहिँ गर्न लागेको छु भने यो किटको यो कराई चाहिँ एकदमै नयाँ हो। अनि यो चाहिँ मैले यसलाई खियाबाट जोगाउनको लागि सबै प्रोसेसहरू सकेर यस्तो भएको छ, यस्तरी भएको छ। मैले यो हिजो धोएर राखेको हो। अनि यस्तो बनाउनको निमित्त चाहिँ के के गर्नुपर्छ, के के छ प्रोसेसहरू भनेर थाहा पाउनको लागि चाहिँ हेर्दै गर्नुहोस् होला है त।
र साथीहरू, किटको कराईलाई चाहिँ नयाँ किनेर ल्याउनुभन्दा अगाडि चाहिँ यसरी चाहिँ चौलेनीमा, चामलको चौलेनीमा चाहिँ यसरी यता पनि पानी लाउनै छ मैले। यसरी चाहिँ एक दिन मजाले डुबाएर राख्नुपर्छ। यसमा चाहिँ स्टार्चहरू आउँछ नि त, त्यही भएर स्टार्च हुने योहरू चाहिँ राख्नुपर्छ। अनि यो अलिकति धेरै ठुलो कराई भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ चामल भिजाएर राखेको चामललाई यसरी यहाँ गरेको छु। मिक्सरमा पिस्दा पनि हुन्छ, मिक्सचर चाहिँ फेरि बिग्रिन्छ भनेर मैले चाहिँ सिलौटामा यसरी कुट्दैछु। अनि
मैले चाहिँ यहाँ पानी अलिक लाउँदैछु।
यो भरिने गरी यसरी डुब्ने गरी चाहिँ पानी राख्नुपर्छ यसरी। अनि अब यसलाई चाहिँ म भोलिसम्म डुबाएर राख्छु है साथीहरू। अनि म तपाईँहरूलाई अझै स्टेप बाई स्टेप देखाउँछु यसको प्रोसेस के हो भनेर। यो किटको कराईलाई चाहिँ यसरी चौलेनी धोएर चाहिँ यसरी डुबाएर राखेको थिएँ। डस्टहरू कति निस्केछ हेर्नुहोस् त यसरी। एक दिन मैले हिजो यसरी भिजाएको, अब चाहिँ यसलाई निकालेर चाहिँ सफा गर्छु। हेर्नुहोस् त डस्टहरू कति निस्केको, ओ my God. अब यसलाई चाहिँ मजाले
ए होइन हौ, हिजो यो
सरफ र नुन राखेर चाहिँ यसलाई यसरी लगाउने।
त्यो चाहिँ के हो?
सरफ र नुन
त्यो गर्दा के हुन्छ?
डस्टहरू यसरी जान्छ क्या, यो रातो हुन्छ नि त खिया बस्छ। यसको प्रोसेसहरू कति लामो छ। सबै पुछेर पुसपास गरेर यसरी सुक्खा बनाएर अब चाहिँ यो बेसार र तेल मजाले यहाँ लाएर यसरी मोल्नुपर्छ। र यसरी चाहिँ सबै तेल र बेसार लाएर चाहिँ फेरि एक दिन राख्नुपर्छ। यसरी सबै।
कुना कल्टो सबै क्या। यो चाहिँ भोलि पर्सि अब खिया आउँदैन। यो प्रोसेस चाहिँ एकदमै।
ल तेल र बेसार राखेर चाहिँ यसरी दलेर सबैतिर दलेर चाहिँ राखेको छु। अब यो चाहिँ भोलिसम्मलाई राख्नुपर्छ यसलाई, अनि त्यसपछि भोलि फेरि सफा गरेर अर्को प्रोसेस छ है त। र यसरी घाममा राख्दाखेरि पनि हुन्छ। आज चाहिँ मजाले घाम लागेको छ छतमा, अनि त्यसपछि मैले चाहिँ यसरी घाममा आज दिनभरि छोडिदिन्छु अनि भोलि फेरि सफा गर्छु अर्को प्रोसेसको लागि है त।
र हिजो मैले बेसार दलेर राखेको चाहिँ यतिको भइसकेको छ। यो डस्ट चाहिँ यस्तो छ कि यस्तो छ कि यति धेरै मैला जान्छ होइन।
कसले कुटै खाँदैछ हौ?
ल यतिको सफा भइसकेको छ, चिल्लो भइसकेको छ। अब यसमा चाहिँ मजाले पकाउन पनि मिल्छ, तर पनि अब फेरि एउटा एक स्टेप प्रोसेस छ है यसलाई सफा गर्नु चाहिँ। अब यतिको सफा भइसकेको छ। यो चाहिँ म चुल्हामा लगेर डाइरेक्ट बसाइदिन्छु। र अघि धोइसकेर चाहिँ मैले यहाँनिर कराई बसाइसकेको छु। अनि यो चाहिँ मजाले तातिनुपर्छ है साथीहरू। यहाँनिर चाहिँ तेल राखिदिनुपर्छ पानी सुकेपछि। यो लास्ट प्रोसेस हो यो किटको कराईको भाँडालाई सफा गर्ने। यो चाहिँ दुई तिनवटा जति मैले प्याजलाई लिएको छु। अनि तेल तातिसकेपछि चाहिँ, यो तेल तातिसकेपछि अघि कटिङ गरेर राखेको प्याज चाहिँ यसरी राख्ने अनि यसलाई चलाइदिने के, अनि एकदमै चलाइदिने। यो चाहिँ डढ्ने तरिकाले नै यहाँ पकाउनु पर्छ। अनि यो माथि माथि सबै दल्नुपर्छ के यो तेल, प्याज यस्ता ल्याएर यसरी यसरी दलिदिनुपर्छ। अनि डस्टहरू अझै निस्किराखेको छ। अनि यो चाहिँ अब अन्तिम हो। अनि यो मजाले डढ्ने गरी यसरी यसलाई पुरा धन्दा मिलाउँदैछ क्या, यो गड्याङ गुडुङ गरिराखेको छ। अनि यसरी चाहिँ मजाले पकाउने एउटा यसरी चलाइराख्ने। अनि जति छ यिनीहरू चाहिँ माथि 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 यसरी माथि माथि दलिदिने क्या, यसरी यसरी दलिदिने, यसरी जहिले दलिदिनुपर्छ, मजाले दलिदिनुपर्छ। यो चाहिँ लगभग यो चाहिँ डढ्ने तरिकाले नै पकाउनु पर्छ। यसलाई चाहिँ युज हुँदैन, यो कटिङ यसरी डढाएको प्याज चाहिँ खान मिल्दैन। अनि यसलाई चाहिँ मजाले डढाएर चाहिँ दल्नुपर्छ है यसरी माथि माथितिर। यसरी नै तपाईँहरू पनि आफ्नो किटको कराईलाई चाहिँ ल्याएर यसरी प्रोसेस गरेर चाहिँ बनाउनु सक्नुहुन्छ, खिया लागेकोहरू हटाउन सक्नुहुन्छ। अनि यो मजाले डढ्दैछ, अझै डढाउनुपर्छ। र यसरी चाहिँ डढ्ने गरी मजाले पकाउनुपर्छ। अनि यसलाई चाहिँ यता माथि माथि सबै दल्नुपर्छ, यसरी वरिपरि सबै दल्नुपर्छ। अनि यो अब यो प्याज चाहिँ वेस्ट भइसक्यो, यसलाई चाहिँ हामीले खान मिल्दैन। यसरी डढाइसकेपछि चाहिँ यसको प्रोसेस एकदमै कम्प्लिट हुन्छ। अनि यसलाई चाहिँ यसरी गरेपछि मजाले सफा गरेर चाहिँ अब युज गर्न सकिन्छ। अनि म चाहिँ के भन्छु भने हैन, यति गरिसकेर तपाईहरुले चाहिँ डिप फ्राईहरू पहिला पकाउनुहोस्, अनि त्यसपछि तपाईहरुले अरू अरू युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ यो किटको कराईको लागि चाहिँ। अनि यसरी बनाएको चाहिँ अब चाहिँ सफा भयो भनौँ न, अब चाहिँ सबै प्रपरली सबै सफा भइसक्यो। सो अब यसलाई चाहिँ युज गर्न मिल्छ, तर युज गर्नुभन्दा अगाडि डिप फ्राईहरू गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। सो अब म यसलाई निकालेर टक्कसँगले पखाल्छु अनि कम्प्लिट हुन्छ। र साथीहरू अब चाहिँ यसलाई यहाँनिर पानी राखेर अब पखाल्नुपर्छ, अझै यसलाई मस्काउनुपर्छ, यसरी यसरी सबै डढाउनुपर्छ है। ल साथीहरू यतिको चिल्लो भयो, अब यसमा चाहिँ पकाउन मिल्छ। अनि त्यसपछि मैले अघि पनि भनिसकेँ, तपाईँहरूले डिप फ्राई गरेर फेरि पकाउनु भयो भने चाहिँ अझै बेस्ट हुन्छ। सो यतिको भयो, चिल्लो भइसक्यो, अब यसलाई चाहिँ मेन्टेन हुन्छ। अनि तपाईँहरू पनि यसरी नयाँ किट ल्याएर चलाउँदै हुनुहुन्छ र खिया आएर चाहिँ एकदमै दिक्क हुनुभएको छ भने यसरी बनाएर यसरी गरेर चलाउन सक्नुहुन्छ है त।